तपाईँले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना तपाईँहरूको साथमा। अनि मेरो साथमा आज दुईजना अतिथिहरू निकै नै ह्यान्डसम अनि निकै नै ब्युटिफुल। तपाईँले देखेपछि थाहा पाउनुहुनेछ उहाँ कति ह्यान्डसम हुनुहुन्छ अनि कति ब्युटिफुल हुनुहुन्छ भनेर। कसको बारेमा कुराकानी गर्दैछु त म भन्ने कुरा भन्नुहुन्छ भने म छोटो जानकारी गराउँ तपाईँहरूलाई चाहिँ। Mister and Miss Nepal Iconic 2018 का विनरहरू हुनुहुन्छ हामीसँग। स्वागत गरौँ है त। नमस्कार।
नमस्कार।
नमस्ते।
ओके, तपाईँ देखिसक्नु भएको छ कति ब्युटिफुल हुनुहुन्छ अनि कति ह्यान्डसम हुनुहुन्छ भनेर चाहिँ होइन थाहा पाइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ मिस्टर कृष्ण श्रेष्ठ, त्यसै गरी हुनुहुन्छ हामीसँग मिस दीक्षा सिंह।
नमस्ते सबैलाई।
नमस्ते।
या ओके, कस्तो छ, के छ हालखबर, थोरै सुनाइदिनु न।
सब ठिक छ।
ठिक छ, के छ तपाईँको?
अहिलेसम्म त सबै ठिकै छ।
ठिकै छ। अलिकति नर्भस नै हुनुभयो?
नर्भस त छैन।
हुनुभएको छैन नि है।
छैन।
ओके, एक्सपिरियन्स सुनौँ न, जब त्यहाँ जानुभयो होइन त्यतिखेरको अलिकति थोरै एक्सपिरियन्स भनिदिनु न, कस्तो भयो दीक्षाजी?
नेपाल आइकनिकमा राम्रै भयो, धेरै कुरा सिक्न पाइयो होइन।
हजुर।
लाइक आफूले कसरी प्रेजेन्ट गर्ने सबको अगाडि, आफ्नो ट्यालेन्ट कसरी पर्फर्म गर्ने, इभन आफ्नो भन्दा सिनियरलाई रेस्पेक्ट पनि गर्न सिकाउनु भयो हामीलाई होइन। धेरै कुरा सिक्न पाइयो।
तपाईँले के के सिक्नुभयो त?
मैले चाहिँ अब सर्वप्रथम अब यस्तो हुन्छ कि हामी फर्स्टमा त अब नर्मल लाइफ जिइरहेको थिएँ होइन। त्यहाँ गएर चाहिँ अब डिसिप्लिनमा बस्नुपर्छ।
हजुर।
अब डिसिप्लिनमा पनि बसायो हामीलाई। अब वकहरू, अब नर्मली हाम्रो वक त थाहा छ होला नि होइन। अब हामीले त वकदेखि नै सिक्नु पऱ्यो। अब एउटा मोडल भएपछि वक चाहिन्छ, स्पेसली डिसिप्लिन चाहिन्छ, त्यसपछि आएर प्यासन चाहिन्छ।
हजुर।
अब हामीले त्यो सबै कुराहरू सिक्न पायो। जस्तो हामीलाई आशु सरले सिकाउनु भयो, लिजा म्यामले सिकाउनु भयो, अनि हाम्रो इभा म्यामले सिकाउनु भयो होइन। अनि हामीलाई त त्यहाँ कस्तो हुन्छ, म चाहिँ हरेक दिन के लाग्थ्यो भने एउटा केही कुरा नयाँ सिक्न पाउँछ जस्तो लाग्थ्यो क्या। अनि हरेक दिन मेरो लागि चाहिँ के हुन्थ्यो भने बिहान उठ्थेँ, 6 बजी उठ्थेँ,
आज त केही नयाँ सिक्न पाइने भयो,
नयाँ सिक्न पाउँछ भन्थेँ अनि जान्थेँ क्या। तर मलाई चाहिँ जस नयाँ कुरा चाहिँ सिक्न पाएँ हरेक दिन, रमाइलो, हरेक दिन म चाहिँ रमाइलो पनि लागिरहेको थियो।
जस रमाइलो भयो भनौँ न होइन।
अनि मोस्टली चाहिँ त्यही हो, चेन्जिङ त भइहाल्छ लाइफमा।
या दीक्षाजी, तपाईँलाई चाहिँ जस्तो क्राउन जितिसकेपछि सबैभन्दा पहिला चाहिँ कुन कुरा, के चाहिँ कुरा मिस गर्नुभयो तपाईँ एकदमै हुन्छ नि?
मिसमा I mean कुन सेन्समा?
अब हुन्न, के चाहिँ कुरा चाहिँ त्यहाँ सम्झिन लायक भयो कि तपाईँले सबभन्दा पहिला चाहिँ कसलाई सम्झिनु भयो होइन क्राउन त्यो जितिसकेपछि?
सबभन्दा पहिले त मम्मी ड्याडीलाई नै सम्झेँ होइन। क्राउन छैन है बोयफ्रेन्ड, त्यस्तो नभनिदिनु होला।
बोयफ्रेन्डलाई चाहिँ मिस गरेँ होला।
मम ड्याडीलाई नै धेरै त्यो गरेँ होइन। पहिला त क्राउन नाम अनाउन्स हुन बित्तिकै म रुन थालेको थिएँ कि मेरो नाम अब खुसीको आँसु भनौँ न।
हजुर,
त्यसपछि रोएँ, मम ड्याडीलाई सम्झेँ, आफ्नो सबलाई thank you पनि भनेँ होइन। त्यही हो, सबभन्दा पहिले त मम ड्याडीलाई नै सम्झेको मैले।
सम्झिनु भयो है। तपाईँले?
हजुर
म चाहिँ कस्तो भएको थियो भने अब जस्तो
उहाँले चाहिँ गर्लफ्रेन्डलाई नै सम्झिनु भयो।
हो, उसले त पक्का पनि सम्झ्यो।
होइन, अब यस्तो हुन्छ, मेरो चाहिँ कस्तो भएको थियो भने सेकेन्ड रनर अप अनाउन्समेन्ट भइरहेको थियो। अनि त्यही बेला मलाई कस्तो लागिरहेको थियो, म जित्छ जित्छ लागिरहेको थियो, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ एउटा हुन्छ जस्तो लागिरहेको थियो क्या, किनकि मेरो एन्सर अलिक घुमाउरो टाइपको थियो।
हजुर।
अनि सो अलिकति नर्भस भइरहेको थिएँ। अनि जब first runner up, second runner up सबै भन्यो नि त, त्यसपछि मलाई थाहा भइसकेको थियो म विनर भयो भनेर म दौडिरहेको थिएँ क्या। अनि जस रमाइलो थियो। अनि म मेरो मम्मीहरू ड्याडीहरू सबै हुनुहुन्थ्यो, फ्यामिली नै थियो। अनि सर्वप्रथम म त्यो क्राउन, जब मेरो क्राउन सरी मेरो चाहिँ ट्रफी थियो, ट्रफी हातमा आउने बित्तिकै होइन, ट्रफी चाहिँ मैले छोड्नै मन लागेको थिएन क्या।
या।
हरेक स्टेज हाम्रो यो फर्स्ट सिक्वेन्स सेकेन्ड सिक्वेन्समा म ट्रफी हेर्दै थिएँ क्या। यो ट्रफी र मेरो बिचमा एक पाइला मात्र डिफरेन्ट।
अच्छा, तपाईँले सम्झिनुभन्दा पनि ट्रफीलाई चाहिँ बढी हेर्नुभयो भनौँ न।
ट्रफीलाई चाहिँ याद गर्नु पऱ्यो। र मेरो मम्मी ड्याडीहरू सबै थियो, मैले सबै मम्मी ड्याडीहरूलाई हेरेर हाँसिरहेको थिएँ होइन। मम्मी ड्याडी गएको
रुनु भयो कि भएन दीक्षाजीको जसरी?
रुनु चाहिँ रोएन म होइन, तर जस्ट आँसु चाहिँ आउनु लाग्थ्यो, खुसीको आँसु आउनु लाग्थ्यो।
म त रोएको थिएँ स्टेजमा।
अनि जस्ट मम्मी ड्याडीलाई हेरेँ होइन, मम्मी ड्याडीको आँखामा जुन चाहिँ खुसी थियो नि, त्यो हेर्ने बित्तिकै बेग्लै खुसी लाग्यो क्या। अझ मैले ए अब आएँ, मलाई प्राउड फिल भयो क्या, ए मैले मेरो मम्मी ड्याडीलाई खुसी दिन पाएँ भनेर।
या।
अनि त्यो मोमेन्टमा चाहिँ मेरो आँखाबाट आँसु झर्न लाग्थ्यो, तर मैले कन्ट्रोल गरेँ, हाँसेँ, त्यही ट्रफीलाई चुमेँ अनि ब्याक साइडमा गइहालेँ।
खै त गर्लफ्रेन्डको बारेमा भन्नु न, ऊ त सम्झ्यो भनेर।
अब सम्झिनु त पनि धेरैजना सम्झेँ।
ओके, तपाईँहरू दुईजनाको भेट चाहिँ कहाँनिर भयो? त्यहीँ गइसकेपछि भयो, योभन्दा पहिला पनि भएको थियो?
होइन, यही प्रोग्राममै हाम्रो भेट भएको ट्रेनिङको
हाम्रो फर्स्ट प्रोग्राम यो ट्रेनिङ।
फर्स्ट भेट कुरा गरौँ न। फर्स्ट भेट्दाखेरि चाहिँ दीक्षाजीसँग कसरी बोल्नुभयो तपाईँहरू, या दीक्षाजीले हाम्रो कृष्णजीसँग कसरी बोल्नुभयो होइन, कस्तो भयो सुनौँ न।
फर्स्ट टाइम त होइन, कृष्णाजी आउनुभएको थियो होइन, लाइक एज अ पार्टिसिपेन्ट बनेर आउनुभएको थियो। अनि मैले चाहिँ इन्ट्रोडक्सन राउन्ड भइरहेको थियो स्टार्टिङमा, सिक्वेन्स प्र्याक्टिस इन्ट्रोडक्सन दिएँ होइन। अनि उहाँले मलाई भन्नुभयो यस्तो यस्तो नभन्नु। अनि मेरो र उहाँको अलिकति खटपट हुन्छ नि, त्यस्तै नै मैले कस्तो रहेछ, म जसरी भनेको छु त्यस्तो भन्न दिइरहेको छैन, आफूले जान्ने खोजिरहेको छ भनेर मैले भनेको थिएँ कि। त्यसपछि चाहिँ बिस्तारै 3 दिन 4 दिन 5 दिन भयो, अनि त्यसपछि अलिअलि अलिअलि बोल्न थाल्यो।
अनि तपाईँले?
मलाई चाहिँ कस्तो थियो भने म चाहिँ अब एज अ अब त्यहाँ सबैजना जाँदाखेरि मैले आफूलाई के कुरा सिकेको छु भने म कसैलाई सिकाउन चाहन्थेँ क्या। अनि हाम्रो बाँकी कन्टेस्टेन्टहरू त ऊ त बोल्न सक्थ्यो, अरूहरू चाहिँ अलिकति नर्भस हुन्थ्यो। अनि मैले चाहिँ के भने अब बढी बोल्यो भने त अफकोर्स अब क्राउडमा त नर्भस हुन्छ नि त। त्यही कारण मैले चाहिँ के भने छोटो इन्ट्रोडक्सन दियो तर राम्रो दियो होइन, लाउडली दियो, क्लियर दियो क्या, सबैले बुझोस्, अडियन्सहरूले पनि बुझोस् भनेर मैले चाहिँ सबैलाई यस्तै भनेको थिएँ क्या, छोटो भन मिठो भन होइन, अडियन्सहरू गाई चाहिँ जस यो नर्भस भयो डरायो चाहिँ नहोस् होइन, जजहरूले पनि जजमेन्ट गर्छ भन्दाखेरि उसले चाहिँ मलाई भनेको थियो ए हामी त गर्ने हो भनेर भनेको, ल ठिकै छ गर्ने त के अब गर्ने मान्छेलाई त गर्न दिनु परिहाल्यो।
हजुर। है
तर उसलाई चाहिँ मलाई चाहिँ के विश्वास थियो उसले चाहिँ सक्छ, तर त्यहाँ बाँकीहरूले चाहिँ सक्दैन जस्तो लागिरहेको थियो क्या। त्यही कारण चाहिँ मैले आफ्नो आइडिया मात्रै भनेको थिएँ।
उहाँले भन्नुभएको थियो, तर त्यो कुरा अलिकति कहाँनिर दुखेछ कहिलेकाहीँ त्यस्तो
हजुर। कसै कसैलाई
ठिक छ नि।
हुन्छ हुन्छ।
साँच्ची अलिकति तितो पनि हुन्छ सत्य।
होला।
नजिकै हुनुहुन्छ दीक्षाजी फेरि।
हजुर।
भनौँ न अब त्यो जितिसकेपछि राम्रो नराम्रो कमेन्टहरू त आइ नै हाल्छ। फर्स्ट राम्रो कमेन्ट तपाईँलाई एकदमै मन परेको कमेन्ट चाहिँ के थियो?
मन परेको कमेन्ट चाहिँ एकजना बहिनीले भनेको थियो होइन, लाइक धेरै खुसी भयो दिदी तपाईँ, लाइक पहिले मैले वीरगन्ज लेभल गरेँ होइन, फेरि तराई लेभलमा गरेँ, अनि अब नेसनल लेभल जितेँ होइन, दिदी अब तपाईँ वर्ल्ड लेभलमा जानु भनेर भन्यो के, त्यो चाहिँ धेरै खुसी लागेको थियो मलाई।
हजुर। जे होस् त्योलाई चाहिँ सम्झिराख्नुहुन्छ तपाईँले।
त्यो चाहिँ सम्झिरहन्छु।
तपाईँको के थियो?
मेरो चाहिँ कस्तो हुन्थ्यो भने अब मिस्टर नेपाल आइकोनिक विनर भएँ, अनि घरमा गएँ, त्यही हो साथीहरूसँग रमझम गरेँ, सबैजनाले कङ्ग्रेचुलेसनहरू।
हजुर।
जस्तो यस्तो हुन्छ रहेछ जुन पनि प्रेजेन्ट हामीले जित्छौँ नि हामीलाई बाहिर सोसाइटीले चिन्छ रहेछ क्या, अनि अर्को हल्का इज्जत दिन्छ रहेछ।
हजुर। या
अनि अलिकति हामी पनि फरक ढङ्गले हिँड्नुपर्ने रहेछ क्या, जस्तै अब नर्मल लाइफ जस्तो हुँदैन रहेछ, अलिकति चेन्जिङ हुन्छ रहेछ।
हुँदैन।
अब हामीले अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने एउटा डर हुन्थ्यो कि अब मैले केही नराम्रो गरेँ भने अरूहरूले कपी गरिदिएला, अरूहरूले नेगेटिभिटी फेस गर्नुपर्छ। अब जस्तो पहिला जस्तो हिँडेर अब यताउता गर्नु त मिल्दैन जस्तो लाग्थ्यो कि, आफ्नो सोसाइटीमा केही अब चेन्जेस ल्याउँ कि भनेर सोचिरहेको हुन्छु होइन। अब कुनै अफकोर्स मलाई कसैले अब चान्स दियो भने चाहिँ अब यो सोसाइटीमा अब यस्तै डोनेसनको लागि या के अहिले भइरहेको कुराहरूमा मलाई चाहिँ के गर्नु मन छ कि, किनकि यो क्राउन मैले यो क्राउन त नभनौँ, एउटा मैले ट्रफी यो जुन चाहिँ जितेँ नि मिस्टर नेपाल आइकोनिक, त्यो त जस्ट मेरो लागि चाहिँ एउटा त्यसमा एउटा उत्तरदायित्व पनि छ नि, त्यो चाहिँ म निभाउन चाहन्छु क्या सोसाइटीलाई केही गरेर, सोसियल वर्क गरेर।
ओके। या अब नराम्रो कमेन्टतिर पनि जाउँ न। दीक्षाजीलाई कतिको नराम्रो कमेन्ट याद छ भनौँ न, एकदमै मनमा छोएको?
नराम्रो कमेन्ट त छैन त्यस्तो कि होइन, तर एकजनाले लाइक नजिकै मान्छे भनौँ, साथी भनौँ, के भनौँ, उसले चाहिँ भनेको थियो लाइक मोडलिङ चाहिँ नि सक्सेसफुलको सर्टकट हो के, त्यसले मलाई यो भनेको थियो।
हजुर।
त्यो चाहिँ नराम्रो लागेको थियो, किनभने बिङ अ मोडल मलाई थाहा छ कि मोडल बन्न कुनै सर्टकट होइन, हामीलाई हार्डवर्क, डिसिप्लिन सबभन्दा कुरा र डिटर्मिनेसन अनि करेज, अरूको अगाडि आफूलाई देखाउन कि म यो गर्न सक्छु, धेरै करेज चाहिन्छ नि त, सबमा छैन।
या। हजुर।
अनि त्यो कुरा चाहिँ दुखेको थियो कि, अनि त्यही भन्न चाहन्छु कि मोडलिङ सर्टकट चाहिँ होइन कि, it takes a lot and lot of effort and courage, त्यही भन्न चाहन्छु।
या। या या ओके, तपाईँको नराम्रो कमेन्ट के थियो?
मलाई चाहिँ त्यस्तो साह्रो नराम्रो कमेन्ट चाहिँ आएको थिएन, जस्ट फ्यामिलीबाट एउटा कुरा चाहिँ भन्दै थियो, म बिजनेस गर्छु क्या, म 8 वर्ष भइसक्यो क्लोथ्सको बिजनेस गरिरहेको।
हजुर।
अनि त्यसमा चाहिँ मलाई के भन्थ्यो भने सबैले फ्यामिलीहरूले चाहिँ अब तिमी मोडलिङमा गयो बिजनेसलाई छोडिदिइरहेछ होइन, त्यो चाहिँ नगर भन्दै थियो। अनि मैले चाहिँ के भन्दै थिएँ भने मैले मोडलिङ पनि गरिरहेको छु, यो मेरो मलाई इच्छा हो, म पुरा गर्दैछु होइन, म बिजनेस पनि गर्छु, तर मैले एउटा के गरिरहेको छु भने म सोसाइटीमा चाहिँ केही चेन्जेस ल्याउनु कोसिस गरिरहेको छु। मलाई त्यो कारणले सबैले चिनोस् न मलाई एज अ मोडल। अब एउटा के एउटा मैले अब मानौँ अब पक्कै पनि मैले अब कसैको क्लबहरूमा होइन जोइन गरेर एउटा समाजको लागि के गर्नु पाएँ भने त मलाई पनि प्राउड फिल हुन्छ नि त, एज अ ह्युमन बिङ हामीले गर्नु त पर्ने हो।
हजुर।
त्यही कारण म चाहिँ त्यस्तोको लागि चाहिँ मोडलिङ गर्नु लाग्छु होइन। त्यही कारण त्यसमा चाहिँ टोटल्ली मैले बिजनेस छोडेको चाहिँ होइन भन्दै थिएँ क्या। मेरो फ्यामिलीबाट नराम्रो आयो, अरू त सबैजनाले त खुसी नै गरिरहेको थियो, राम्रो भयो ल तिमीले अब गरिरहेको थियो होइन, तिमी हुँदैन होला भनेर भनेको थियो, भयो भन्दै थियो क्या।
या अब इन्टरभ्यूको कुराकानी भइ नै रहेछ होइन, कुराहरू मात्रै भयो, अलिकति रमाइलो पनि गरौँ केही।
हजुर।
तपाईँहरूले के कति बुझ्नु भएको छ होइन, तपाईँहरूले के कति चिन्नु भएको छ एकअर्कालाई, त्यो त मलाई के पनि थाहा भएन,
त्यति साह्रो त चिनेको छैन।
के कति चिन्नु भएन। तर आज चाहिँ कृष्णजीले हाम्रो दीक्षाजीलाई चाहिँ प्रपोज गर्नुपर्दा कसरी प्रपोज गर्नुहुन्छ? तपाईँको गर्लफ्रेन्ड हुनु होला, आफ्नै ठाउँको कुरा छ।
लौ तिम्रो गर्लफ्रेन्डले मारिदिन्छ।
उसको बोयफ्रेन्डले मारेन नि।
छ
उहाँको हुनुहुन्न अरे, उहाँले कुरा हुनुहुन्छ।
उहाँको हुनुहुन्छ।
यस्तो हुन्छ अब प्रपोज गर्दाखेरि होइन अलिकति अब एउटै लेभलको कुरा आउँछ, ठिकै छ not
okay, try गरौँ न होइन, उहाँलाई नै गर्नुपर्छ भन्ने होइन, तर यो जस्ट एउटा गेम भनौँ होइन, तपाईँले कतिको सक्नुहुन्छ, कतिको कन्फिडेन्ट छ तपाईँमा चाहिँ त्यो चाहिँ प्रपोज गर्नको लागि उहाँतिर हेरेर चाहिँ।
फेरि साँच्चै यस भन्ने त टेन्सन।
भने मैले तिमीलाई, तिम्रो गर्लफ्रेन्डले मलाई मारिदिइहाल्छ नि
त्यही त,
होइन।
उतातिर फर्किनु पर्यो, तपाईँ अलिकति यता फर्किनु पर्यो, पोजिसन मिलाउनु पर्यो थोरै।
हुन्छ हुन्छ। अब नर्मली चाहिँ प्रपोज गर्दाखेरि चाहिँ अब केटीहरू पनि भाउ खान्छ नि त, अनि त्यही कारणले गर्दाखेरि होइन म चाहिँ डाइरेक्टली प्रपोज गर्दैन क्या कसैलाई पनि, इन्डाइरेक्टली प्रपोज गर्न ट्राई गर्छु।
ओके, इन्डाइरेक्टली कसरी जान्छ?
के छ त्यहाँ कस्तो छ, कस्तो भयो मिस नेपाल जितेर, नेपाल आइकोनिक जितेर?
सब ठिक छ, तिमीलाई? खुसी भयो नि धेरै। अनि तिम्रो नि?
म त मजाले बिन्दास भइरहेको छ।
हो, आएको त टन्नै छ।
कतिको प्रपोजल आयो नि? एक्सेप्ट गरेन?
पर्यो नि, 200 जति पुगिसक्यो नि।
एक्सेप्ट चाहिँ कतिजनाले गर्यो भने पो?
छैन गऱ्यो भने कहाँ गर्नु
हुन त आफ्नै लेभलको लागि एक्सेप्ट गर्नुपर्छ क्या।
हो त्यो त।
यसो सोचिरहेको थिएँ हामीहरू कति झगडा गऱ्यो कति होइन नेपाल आइकोनिकमा होइन, त्यो झौलाइसक्यो क्या अब होइन।
के? एकदम। म त दाइ बनाऊँ कि क्या हो जस्तो लागिरहेछ तिमीलाई?
दाइ त मेरो छैन, म दाइ बन्नु लायक चाहिँ छैन क्या, छ नि त्यस्तो।
छ नि। अनि
ठिकै छ, 200जनालाई दाइ भाइ बनाऊ होइन, मलाई चाहिँ दिदी बहिनी बनाउनु अल्छी लागिरहेको छैन।
अँ अँ
अब डाइरेक्ट कुरा गरौँ होइन, तिमीलाई यसो हेर्दाखेरि राम्रो पनि देखिरहेको रहेछ होइन,
thank you.
Thank you.
राम्रो देखिरहेको छु नि त, कम्प्लिमेन्ट हो नि त यो मेरो लागि।
कहाँ मैले त ताज पो राम्रो देखिरहेको,
तिमी राम्रो देखिरहेको छौ भनेछौ तिमीले।
तिमी भनेको ताजलाई हेरेर भनेको।
ए हो, ताजले नै thank you भनेछ नि त।
ए जाउँ न त आज मुभी हेर्न, नयाँ मुभी चल्दैछ
कहाँनिर भ्याउँदैन अहिले त्यतिखेर।
होइन। हामी यसो पनि 3 बजी जानुपर्ने छ नि त गेस्ट मोडल, त्यही बेलामा मुभी हेरौँ होइन, अनि माथि गेस्ट मोडल जाउँ, यसो अब रोमान्टिक डेट पनि हुन्छ त्यही बेला।
अँ डेट हेरौँ
भइहाल्यो नि होइन, जाने डेट जाउँ भने
के भन्नुभयो त उहाँले? जान रेडी हुनु
हेरौँ हेरौँ, सोध्छु।
रेडी भइसक्यो। यसलाई भन्छ इन्डाइरेक्ट प्रपोज क्या, अब डाइरेक्टली त भन्नु प्रपोज गऱ्यो भने त अब त्यही हो।
धेरै बाटो हुन्छ हाम्रो कृष्णजी।
धेरै क्लेभर है।
अब डेट जान्छु भन्ने बित्तिकै
धेरै
ल कृष्णा, तिम्रो
अफकोर्स यस भन्ने बित्तिकै त
यहाँ चलाक धेरै हुनुभयो तपाईँ।
गर्लफ्रेन्डले हेरिरहेछ है फेरि, तिमी फेरि गाह्रो पर्ला नि तिमीलाई।
होइन। अब यस्तो हुन्छ कि उसलाई डेट जान्छु भन्ने बित्तिकै उसले ओके भन्ने बित्तिकै that's mean लभको फर्स्ट स्टेप अगाडि आयो नि त होइन।
के के
अब मैले भन्दै थिएँ नि केटीहरू लास्ट हुन्छ कि, अब यस्तो हुन्छ कि अहिले मैले उसलाई प्रपोज गरेँ भने नो भनिदिन्छ, सिधै हिँडिदिन्छ होइन, या अब भाउ बढ्छ होइन। त्यही कारण इन्डाइरेक्टली भन्यो उसले, इन्डाइरेक्टली ओके मुभी हेर्न जानुहोस्, ओके डेट जाउँ, रोमान्टिक डेट जाउँ भन्दाखेरि ओके भन्यो क्या,
ओके
ओके रे।
हुन्छ।
ओके, रमाइलो कुराकानी, एकदमै बाठो हुनुहुन्छ उहाँ चाहिँ, ट्यालेन्ट देखि नै सकेको छ उहाँमा चाहिँ होइन।
एकदम धेरै।
यहाँ अब चाहिँ जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, एउटा ट्यालेन्ट हुनुपर्छ भनेर भन्नुभयो। अब भनिदिनुहोस् न, सो हामी यस्तो यस्तो प्रोग्रामहरूमा गइरहेको बेलामा होइन, अब मिस नेपाल होइन, त्यसै गरी हुन्छ नि त, तपाईँ यसमा पार्टिसिपेट हुनुभयो, यसमा चाहिँ के कस्तो ट्यालेन्टहरू चाहिन्छ? ब्युटिफुल मात्रै हुनु या ह्यान्डसम हुनु मात्रै होइन होइन, तपाईँले के के चाहिँ त्यहाँबाट सिक्नुभयो, के के चाहिँदो रहेछ त?
ब्युटिफुलनेस त चाहिन्छ होइन, यो त चाहिन्छ चाहिन्छ होइन।
हजुर, चाहिन्छ।
प्लस हामीलाई डिसिप्लिनमा चाहिँ हुनुपर्छ, किनभने एउटा मोडल जबसम्म डिसिप्लिनमा हुन्न उसले केही कुरा सिक्दैन, अनि केही कुरा नसिकेसम्म उसले केही कुरा गर्दैन। प्लस डिटर्मिनेसन, म यो गर्छु नै। लाइक अब हामी धेरै ब्युटी पेजेन्टहरू हेरिरहेको छौँ होइन, पार्टिसिपेट गर्नु नै ठुलो कुरो होइन नि।
हजुर,
आफूमा यो डिटर्मिनेसन राख्नुपर्छ कि म पार्टिसिपेट गर्छु प्लस म टाइटल जितेर लान्छु, यो हुनुपर्छ। अनि करेज, आफ्नो ट्यालेन्ट अरूलाई देखाउन सक्नु, प्लस अरूलाई कन्भिन्स गर्न सक्नु कि म यो टाइटलको लायक छु भनेर, यही चाहिँ मेन कुरो हो कि।
यो तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चाहिँ के भन्छ भने मान्छेमा एउटा एकदम क्या, जस्तो हामी मान्छे चाहिँ चिनी जस्तो या नुन जस्तो हुनुपर्छ क्या, मजाले घुल्नुपर्ने क्या, जोसँग पनि मजाले बोल्यो होइन, फ्रेन्ड्स बनाउनु पऱ्यो। अब यस्तो हुन्छ कि हाम्रो मैले धेरै जसो प्रेजेन्टहरूमा देखेर के देखिरहेको छ भने केटाहरू आफूले आएको सिकेको कुरा अरूलाई सिकाउँदैन क्या, तर म चाहिँ के भन्छु सिकाऊ, किनकि हामी सिकेर त केही कुरा तपाईँले मलाई सिकाउनुहुन्छ, मैले तपाईँलाई सिकाउनुहुन्छ, सेयरिङ त हुन्छ।
हजुर
मैले त सेयरिङ केयरिङको हिसाबले गर्छु होइन, रेस्पेक्ट त चाहिन्छ चाहिन्छ, केटीलाई पनि रेस्पेक्ट गर, जजहरूलाई पनि रेस्पेक्ट गर, अब हाम्रो अर्गनाइजर टिमलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो होइन। अब ठुलो मान्छेहरूलाई माया त गर्नै पर्ने हुन्छ। अनि अर्को एउटा कुरा छ नि, धैर्यता छैन क्या केटाहरूमा, मैले धेरै देखिरहेको, धैर्यता गर्नुपर्छ। हार्यो भने भनेर निराश नहुनु, अर्को नेक्स्ट अपर्च्युनिटी आउनु आइहाल्छ।
हजुर,
जस्तो म मिस्टर काठमाडौँ हारेर आएको थिएँ टप 8बाट, म त्यो बेला मैले छोड्दै गएँ, अफकोर्स म मिस्टर नेपाल आइकोनिक जित्न सक्दैन थियो होला।
या या या।
अब हारेर बिस्तारै त्यसलाई आफ्नो गल्ती सुधार्दै आएर त जित्छ नि होइन, हार्दै हार्दै सिक्यो भने झन् मान्छे अगाडि बढ्छ। मलाई चाहिँ के लाग्छ भने त्यही हो क्या, अब अगाडि चाहिने अब हुनुपर्छ, हाइट चाहिन्छ, ह्यान्डसम हुनु पऱ्यो होइन, लुगा लगाउँदाखेरि आफूले कम्फोर्टेबल हुने, आफूलाई मनपर्ने लुगा लगाउनु। अनि अर्को कुरा अलिक ट्यालेन्ट भनेको अब मेनली बोल्नु सिक्नु पऱ्यो, मान्छेहरूसँग कसरी बोल्नुपर्छ रेस्पेक्टली होइन, ठुलो मान्छेहरूको अगाडि अलिकति अदर कादर अलिकति राखेर अलि राम्रोसँग।
सो कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ यो चाहिँ खुलिरहेछ, यसमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ भनेर? तपाईँ आफै थाहा पाउनुभयो कि अरूको थ्रुबाट?
होइन, मलाई त फेसबुकमा हाम्रो अर्गनाइजर हुनुहुन्छ शोभा पौडेल म्याम, उहाँले चाहिँ भन्नुभएको थियो म्याम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने।
हजुर।
अनि लाइक मैले बुझेँ, गएँ अडिसनमा, अनि मलाई मन पर्यो। अनि लाइक यो टाइटलमै नेपाल छ नि त, त्यो भएर पनि मैले गरेको कि।
तपाईँले कसरी थाहा पाउनुभयो?
मेरो चाहिँ अब यस्तो थियो फेस, मैले सिजन 2 हेरिरहेको थिएँ कि यो मिस्टर नेपाल आइकोनिक सिजन 2 हेर्दै थिएँ। म सिजन 2मा जाने विचारमा त थिएँ, तर म रेडी थिएन कि।
हजुर।
अनि मैले चाहिँ के भन्दै थिएँ, म यसको लागि प्रिपेयर गर्छु, फर्स्टमा गर्छु भनेको थियो। सिजन 2 जानु चाहिँ पाएन म। अनि सिजन 3 आयो, जसमा मैले देखिरहेको थिएँ। अब म जान्छु भनेर सोचिरहेको थिएँ, किनभने मैले चाहिँ मिस्टर नेपाल मिस्टर काठमाडौँ गरिसकेको थिएँ। अब म मिस्टर नेपाल आइकोनिकमा जान्छु भनेर सोचेँ कि। अनि मैले गएँ, क्लासहरूमा गएँ, एटेन्ड गरेँ, शोभा म्यामसँग पनि भेटेँ होइन। शोभा म्यामले पनि भन्नुभयो। अनि कस्तो लाग्यो भने अलिकति राम्रो लाग्यो कि त्यहाँको जुन चाहिँ एउटा माहौल हुन्छ नि, उहाँहरूले अब जस्तो पार्टिसिपेन्टहरूलाई गर्ने कस्तो मतलब एकदम माया गर्नुहुन्थ्यो क्या, त्यस्तो साह्रो अब सिकाउनुहुन्थ्यो, हाँसी खुसी।
हजुर।
हामीलाई क्लासमा जस्तो क्लास जस्तै लाग्दैन थियो, टिचर सर जस्तै हुँदैन थियो क्या, फ्यामिली जस्तै हुन्थ्यो क्या।
या ओके, सपना नै यही थियो कि तपाईँको सानैदेखिको के थियो?
मेरो चाहिँ सानो बेलामा हल्का म फिल्म हेर्थेँ होइन, अलिक, अनि मुभीहरूमा जानु यस्तो यस्तो चाहिँ मेरो सपना थियो। तर मैले बिजनेस गर्नुपर्ने भयो क्या बाध्य। एउटा 12 पछि मैले एसएलसी पछि नै मैले बिजनेस सुरु गरेको थिएँ। अनि त्यसपछि मैले के सोचेँ भने अब म पुग्यो, अब बिजनेसमा अगाडि बढिरहेको छु, अब आफ्नो सपना पनि पुरा गरौँ न भनेर आइहालेँ कि मोडलिङमा।
या अनि हाम्रो दीक्षाजीको के थियो, सानैदेखिको सपना हो यो?
सपना त नभनौँ, बट एउटा मोडलिङले म एट्र्याक्ट भयो भनौँ कि मेरो प्यासन भनौँ होइन, लाइक प्यासन हो मेरो मोडलिङ गर्ने, त्यही भएर म यो लाइनमा छिरेँ।
हजुर।
आफ्नो नाम बनाउनु थियो मलाई।
या ओके, अघि चाहिँ हाम्रो कृष्णजीले तपाईँलाई प्रपोज गर्नुभएको थियो होइन, अब चाहिँ तपाईँको पालि आएको छ, थोरै हाँस्ने पालो आएको छ, प्रपोज गर्ने होइन तपाईँले चाहिँ, उहाँलाई चाहिँ गाली गर्नुपर्ने छ, तपाईँले चाहिँ रिसाउनु पर्ने उहाँलाई चाहिँ एकदमै झर्केर कसरी?
उहाँले ए त्यसो भए ठिक छ, उहाँले त एक्सेप्टै गर्नु।
मेरो आँखाहरू चाहिँ गाली नगरे सक्दैन होला कि।
ओके ओके ल के बोल्नु,
ल अलिकति पोजिसन मिलाउँ ल।
हुन्छ हुन्छ,
कस्तो छ कृष्ण?
ठिक छ।
अनि अरू छ?
के भन्नुभयो?
अरू छ? कस्तो छ?
ठिकै छ त, यत्रो खुसी छु, यत्रो हाँसिरहेको छु।
के भन न, म रिसाउँ कि?
म के भन्नु र, तपाईँ रिसाउने मैले भन्नु ल।
अँ, अनि तिमीले मलाई ट्रेनिङको बेला किन त्यस्तो भनेको? लाइक त्यो मेरो राइट हो नि त, मलाई के भन्नु छ के भन्छ नि, तिमीले कसरी मलाई भन्न सक्छौ ये भन?
मैले दीक्षा दीक्षा भनेर भने होइन नि त, मैले सबैलाई भनेको थिएँ
होइन, अँ तिमीले मलाई भनेको थियौ यो नभन भनेर, किन भनेको त्यसरी? तिमी ट्यालेन्ट छ भन्दैमा अरूलाई हेपेको तिमीले?
कि। ए त्यस्तो पो,
हेपेको तिमी अरूलाई भन्छौ यो हुनुपर्छ त्यो हुनुपर्छ अनि अरूलाई हेप्छौ, के गर्नु खोजेको तिमीले?
कस्तो गाली गरेँ, कस्तो मम्मी जस्तो गाली गर्नु नगर न।
के गर्न खोजेको भन न तिमीले।
आमामामा, मम्मी हुनु विचार गरेको।
होइन, मम्मी त भन्नु छैन, बहिनी चाहिँ भनिदिउँला।
अनि मलाई त दिदी जस्तो लागिरहेको छ, मलाई बहिनीहरूले गाली गर्दैन क्या।
सोझै मम्मी भनिदिने, मम्मी जस्तो देखिनुहुन्छ त हाम्रो
अनि
त्यस्तो भनिदिएको।
दीक्षाजी।
मम्मी जस्तो गाली गरिरहेको छ भनेको तपाईँले राम्रोसँग सुन्नु भएन।
मम्मी जस्तो गाली, अब मम्मी जस्तो गाली भनेपछि अलिअलि मम्मी जोइन हुन्छ नि त त्यहाँ।
मम्मी होइन, उसले अब गाली गर्नु नसकोस् भनेर अलिकति मुखमा टेप तालिदिएको।
ए ओ, सो स्मार्ट,
यहाँबाट देखिन्छ कि फेरि। ओके, केही छैन, रमाइलो मान्छे हुनुहुँदो रहेछ होइन।
clever,
सो तपाईँलाई चाहिँ एउटा हिरोइनको भूमिका निभाउन दिनुभयो भने होइन, अब अफरहरू त आउने क्रम भइ नै हाल्छ, त्यस्तो त भइ नै हाल्छ। सो कस्तो भूमिका चाहिँ निभाउन मन लाग्छ, एक्सन टाइपको, लभ स्टोरी के छ?
लभ स्टोरी टाइपको।
या लभ स्टोरी, या डायलग जाओस् न त।
देखाउनु त एउटा डाइलग हानेर होइन, हामीले हेरौँ न।
म डाइलग हान्ने?
हजुर।
अँ अब के थाहा त, तिमी रोमान्टिक गर्ने र रोमान्टिक डाइलग हाल।
के डाइलग हान्ने लाइक
या रोमान्टिक।
अब हिरो पनि छैन नि त यहाँ मेरो।
ठिकै छ नि त, उहाँ क्यामराम्यान डाइलग बोलाइदिन्छु।
उहाँ हुनुहुन्छ नि त, केही छैन उहाँ।
ए हो, तिमीलाई हिरो भनौँ?
हजुर, मलाई हेरेर साँच्चीको मनबाट निस्केर भन्नु भन्नु, म हेरिदिन्छु।
होइन, के डायलग लाइक कस्तो खाले?
रोमान्टिक।
Romantic, romantic.
Romantic भनौँ त।
अँ
तिमीलाई जुन दिनदेखि देखाएको छु तिम्रो बारेमै सोचिरहन्छु, खाना बस्दा उठ्दा तिम्रो
मलाई सबै केटीले यही भन्छ।
तस्बिर मेरो आँखा सामु आइरहन्छ। तिमीलाई एक दिन।